नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म कलाकार टिका सानु। आज म यहाँहरूको माझमा सानो कुरा जानकारी गराउनको लागि उपस्थित भएको छु। यहाँहरूले देश तथा विदेशबाट केही समय अगाडिदेखि हेर्दै आउनुभएको नेपाली टेलिसिरियल कथा माइलीको अत्याधिक माया गरिदिनु भयो, धेरै राम्रो सल्लाह सुझाव दिनुभयो, त्यसको लागि सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कारणवश कहिले मेरो आफ्नो स्वास्थ्य बिग्रिने, कहिले टेलिसिरियलमा अभिनय गर्ने हाम्रो साना बच्चाहरू साइली माइलीको स्वास्थ्य बिग्रिने, कहिले कलाकारहरूको समय नमिल्ने, कहिले क्यामराम्यानको समय नमिल्ने, कहिले मेकअपम्यानको समय नमिल्ने, यो सबै कुराले यो हाम्रो नेपाली टेलिसिरियल कथा माइलीकोलाई हामीले निरन्तर गर्न सकेनौँ। त्यसको लागि हामी सम्पूर्ण समूह टिम नै क्षमा चाहन्छौँ। र आजबाट हामीले फेरि पनि कथा माइलीको टेलिसिरियललाई निरन्तरता दिँदैछौँ। आज हामीले भाग 11 लिएर यहाँहरूको माझमा आएका छौँ। आशा छ, विश्वास छ, पहिले जसरी नै निरन्तर माया, साथ, सपोर्ट, हौसला, सल्लाह सुझाव सबै कुराहरू पहिले जसरी नै दिनुहुनेछ। हाम्रो टेलिसिरियललाई निरन्तर मायाको अपेक्षा गर्दै मन परेमा फेसबुकमा सेयर गरिदिनु होला। जस्तो लाग्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो सल्लाह सुझाव पनि लेख्दै गर्नुहोला। यहाँहरूकै सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। धन्यवाद, नमस्कार।
माइली, अलि राम्रोसँग बढाएर है,
हजुर। हस्।
अनि कसेर चाहिँ उता लगेर फालिदेऊ है।
बुवा, बुवा,
अहिले के भने कि
हामी त कस्तो अभागी है, अर्काको घर सफा गर्दै बढार्दै बस्न पर्ने।
होइन, के भने कि अलि ठुलो स्वरले भन्न।
हामी त कस्तो अभागी है, अर्काको घर सफा गर्दै जिन्दगी जाने भो।
के गर्छ यस्तो छोरी, अब आफूले एउटा घर बनाउन सकिएन, अब उतापट्टि पनि अर्कैको घरमा बसेको थियो, अब उतापट्टि छिमेकीहरूसँग ऐँचो पैँचो सबै थोक चल्थ्यो। अब मलाई घर चाहियो छोडिदियो भने छोड्नु परिहाल्यो। अब पिर नगर, आमा बाहिर गएकी छे, अलिकति पैसा कमायो भने त घर बनाउला नि त। अब उतापट्टि रङढङ्ग गरेर बसिया थियो, सबै सरछिमेकीसँग राम्रै सम्बन्ध भएको थियो, राम्रै थियो। अब यतापट्टिको छिमेकीहरू कस्ता छन् के छन्, अब सरसहयोग गर्छन् कि गर्दैनन्, अब घुलमिल हुन पनि अब समय लाग्छ, यस्तै हो। अब यहाँ बसेन्जेल चाहिँ यसो सरसफाइ गर्नु, अब छिमेकीहरूसँग केटाकेटीहरूसँग गएर झगडा नगर्नु, मिलेर बस्नु है।
मङ्गले, अमङ्गले,
ओहो ओली बाजे नमस्कार। हजुर बस्नु न, कति कामले आउनुभएको नि?
नमस्कार नमस्कार। तेरो बुढीको फोन आएको थियो, तेरो बुढीको फोन आएको थियो अनि ओलीबा तुरुन्त लैदिनुहोस् फोन, म एकछिन पछि गर्छु भनेर फोन लिएर आएको छु।
हजुर के भने हजुर, के भने?
अब फोन गर्छिन् अनि तँसितै कुरा गर्छिन् उनले।
मसँग कुरा गर्ने भनेको छ?
अँ
ल
बस, आइज यता बस,
ल ल्याउनु ल्याउनु।
एकछिन पछि गर्छिन्। ए फोन आयो ल।
हेलो हेलो, ए सौभाग्य आमा, सौभाग्य आमा, अलि ठुलो स्वरले बोल्न सुनिन के?
यताले फोन यताले, त कान सुन्दैनस् अनि म अलि चर्को बनाइदिन्छु। हेलो, ल ल अब।
हेलो, ल भाग्यमानी भएस्। अनि तँ विदेश पुगिस् त? काम पनि सुरु गरिस्? काम कस्तो छ नि? अनि मालिक कस्ता छन्? अनि अहिलेसम्म फोन चाहिँ किन नगरेकी त तैँले?
धेरै टाढा रहेछ विदेश भन्ने त अझै पुगेको छैन। म त दिल्लीमै छु। खै के के कागजातहरू मिलेकै छैन भन्छन् दलालले। म मात्रै होइन के, यहाँ त म जस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ। मैले त एकैचोटि विदेश पुगेर फोन गर्नु पर्ला भनेको थिएँ। आज आज भोलि भोलि गर्दा गर्दै धेरै समय बित्यो। अस्ति त हुमालाई सपनामा देखेर कस्तो अत्यास लाग्यो। त्यही भएर आज त जेसुकै होस् एकचोटि फोन गर्छु भनेर फोन हानेको।
हामी त साह्रै आत्त्यौँ क्या। छोरीहरू उठ्दा बस्दा सधैँ आमाको सम्झना गरिराख्छन्। तँ चाहिँ भने कति निष्ठुरी भयो कि फोन गर्नु पर्दैन?
म त झन् कति आत्तिए आत्तिए, के गर्नु, धेरै टाढा रहेछ विदेश भन्ने। अनि छोरीहरू खै त?
माइली र साइली चाहिँ घरैमा छन्। अनि कान्छी चाहिँ तँ गएदेखि साह्रै न्यास्रो मानेर मन डोलाएर बिरामी परी। अनि फुपू चाहिँलाई बोलाएको थिएँ, उसैले लिएर गई। अरू सबै ठिक छ। अनि तँलाई पनि त ठिकै होला नि होइन? ल ल, यहाँ माइलीसँग कुरा गर, ल कुरा गर।
आमा नमस्कार। आमा किन नबोल्नु भएको, किन रुनु भएको, बोल्नु न।
धेरै पछि तिमीहरूको बोली सुन्दा कस्तो गाह्रो भयो, मन सम्हाल्नै सकिन, मुटु भक्क न फुटेर आयो नानी। हुमालाई किन फुपूकोमा पठायौ त? झन् बिचारी कान्छी बहिनीलाई आफैसँग राखेर रेखदेख गर्नुपर्छ नि। तिमीहरू त सन्चै छौ नि नानी?
राम्रै छ।
के छ गाउँघरको हालखबर भन त?
गाउँघरको हालखबर सबै ठिकै छ आमा। हामी पहिला बसेको घरबेटी आएर घर छोडिदिए भने त्यसैले हामी वारीपट्टि आएर बसेको नि आमा। आमा तपाईँ कहिले आउनुहुन्छ? छिट्टै आउनु न।
नानी पिर नगर है, म विदेशको नजिकै नजिकै पुगेको छु। म छिट्टै पुगेर धेरै पैसा पठाइदिन्छु। राम्रो लुगा लाए, मिठो खानेकुराहरू खाए, राम्रोसँग बसे, झगडा नगरे, दुई बहिनी मिलेर कामकाज गरे है।
चाँडै आउनु है। के हो आमा, आउनुहोस् न अब।
म अब धेरै पैसा कमाउँछु अनि हामीहरूको आफ्नै बस्ने घर बनाउँला अनि आउँछु है बा।
हो कि आमा, घर बनाउनु पर्दैन, छिटो आउनु न घर।
खै खै बालाई फोन देऊ त, म बासित कुरा गर्छु।
हस् बुवा, आमा बोल्नुहुन्छ रे।
ल ले ले। हेलो, अँ भन सौभाग्य आमा।
अरू त के भन्ने हो र शोभा बा, मैले त के भन्नु र। अब त्यही हो, छोरीहरू बढ्दैछन्, हुर्किँदैछन्, राम्रो ख्याल गर्नु।
हुन्छ हुन्छ, यताको त म सबै सम्हालिहाल्छु नि। बरु तँ पो बितारा परिछेस्। अब विदेश जान त्यति सजिलो कहाँ हुन्छ र? मैले नजा भने मानेनस् कि त्यतै दिल्लीबाट फर्केर आइज।
म पुगिहाल्छु नि 2-4 दिनमा, दलालहरूले कागजात मिलाउँदैछन्।
अब पहिला यता जसरी काम गरेर खाइरहेको थियौँ त्यसै गरेर काम गरेर खाउँला नि त। आइज आइज। अब दिल्लीमा त्यो भाषा नबुझेर तँलाई कति अप्ठ्यारो भएको होला। अब यताउता पुगी काम गर्न थाली पैसा पठाउँछ होला भनेर भनेको, अब बाटैमा पो बिचल्ली पराइरहेछस् त।
ल बोलेको फेरि हेर, म रहरले कहाँ आएको हुँ र? म रहरले आएको हो र? घरको अवस्था देख्दाखेरि रातमा निद्रा लाग्थेन, दिनमा भोक लाग्थेन, कति पिर लाग्थ्यो। अलिअलि भए पनि सुधार होला भनेर आएँ। यति टाढा आइसकेँ, अब त नजिकै त होला। अँ साँच्चै शोभा माइत आउँदाखेरि राम्रो व्यवहार गर्नु है, राम्रोसँग सम्झाउनु बुझाउनु। अर्काको घरमा छे पिर मान्छे होला बिचरा।
सबै कुराहरू अब हजुरले नै मिलाउने हो, राम्रोसँग मिलाउनु। म त अब फोन राख्छु, उतै पुगेर फोन गर्छु है।
ल ल हुन्छ, त आफ्नो राम्रो ख्याल गरेछ है।
ल बाई।
ल त ल। बाजे मोबाइल लाउनुहोस्।
आइमे मान्छे विदेश नगए भए नि हुन्थ्यो, उहाँ पुग्योली भनेको त अहिलेसम्म बाटैमा रहेछ, बिचरा कति दुःख पाइहोली। आइमे मान्छे घर स्याहार्दा पो बस्ने त।
त्यही त भने नि बाजे, अब पहिला नै नजा भनेर भनेको मानिन, अब अहिले त्यहाँ दिल्लीमा रहेछ, फर्केर आइज नि त भन्न भनेको होइन, म त उतै जान्छु पो भन्न भन्छे। हवस् बाजे, जेसुकै गरोस् अब।
ल ल जेसुकै होस्, म पनि गएँ।
हवस् नमस्कार बाजे।
ल नमस्कार।
हो अब तिमीहरू चिन्ता नगर, भित्र गएर खानासाना पकाओ, म चाहिँ गाउँतिर गएर गाई गोरु पाउँछ कि ल्याएर पाल्नु पर्यो। अब खेती गरिदिन्छौँ भनेर बसेका छौँ यहाँ, अब खेती गरेन भने यहाँ पनि बस्न नदेलान्। म गएँ अहिले। ल भित्र गएर खाना पकाउनु जाऊ।
ए मङ्गल दाइ, कता जान लाग्नुभयो?
के भन्नु बाबु?
कता जान लाग्नुभयो भनेको?
गाई गोरुको आवश्यक परेको थियो बाबु। अब यतातिर केही भ्याउ पाउँदिनँ म, कसैको होला त बाबु?
त्यहाँ माथि मोटे बाकोमा गाईहरू चाहिँ पाल्छन्, त्यहाँ बेच्छन् कि एकचोटि गएर सोध्नु न।
ए गाई भए पनि हुन्छ बाबु, आफूलाई त मलको लागि चाहिएको हो। कस कहाँ भन्नु पऱ्यो बाबु?
त्यहाँ माथि मोटे बाकोमा गएर बुझ्नु न एकचोटि।
मोटे बाकोमा?
हजुर।
ल हुन्छ बाबु, हुन्छ। हस्
बा हेर्नु त, यत्रो यत्रो खसी छ, यत्रो खसी छ, बेचेर मलाई जुत्ता चप्पल नयाँ नयाँ किनिदिनु न।
नजिक आएर मात्रै बस्न खोज्छेस्, कामकाज केही गर्दिनस्। अब चाहिँ नि म यो दाउरा साउरा भाँच, अनिखेर यी खसी बोका बेचेपछि म किनिदिउँला।
हुन्छ नि बा, फेरि किनिदिनु चाहिँ पर्छ नि, म काम गर्छु नि।
ल म किनिदिउँला, काम गर।
हुन्छ बा,
बा नमस्कार,
नमस्कार, के कामले आइस् त मगले?
म हजुर कहाँ नै आएको बा। अहिले म श्यामबहादुरको घरमा आएर बस्न थालेको छु। अनि म बस्ने भएदेखि मेरो खेतबारी कमाइदिए भनेर भनेको छ। अब बाँझो खेतमा त्यसै कमाएर हुँदैन, मलजल गर्नै पर्यो। अब मल गर्नलाई आफूसँग वस्तुभाउ छैन। अब हजुर कहाँ गाई बेच्ने छ अरे भनेर अनि आएको।
गाई त बेच्ने छ, तँसँग पैसा छ कि छैन? म उधारो चाहिँ दिन्न,
अब पैसा त छैन बा, अब उधारो नदिने भएदेखि मलाई अध्या पाल्न दिनुभए पनि हुन्छ।
म पाल्न त नदिने, पाल्ने ठाउँ खोज्ने भए अन्त्य खोज्न जाऊ।
अब अरू पनि कसले देलान् र बा?
अब काहीँ पाउँछस् भने म चाहिँ उधारो चाहिँ दिन्न।
हस् त हजुर, गएँ त्यसो भए म।
ल गएँ हुन्छ। खुरखुर काम नगरेर क्या रे बसेकी?
गरी त राख्छु नि बा।
ए माइली, माइली, ए साइली, यता आऊ त। ल मैले गाई ल्याएको छु हो त। अब घाँस काट्नुपर्छ तिमीहरूले।
हान्छ।
हान्दैन,
कति राम्रो है। बाईले धेरै खान्छ घाँस।
धेरै खान्छ नि। अब तिमीहरूले काटेर ल्याउनु पर्छ घाँस है।
हुन्छ। कहाँबाट ल्याउनु भएको बा? कहाँबाट ल्याउनु भएको?
ल्याए नि पारी भुसाल कहाँबाट?
किनेर लिएर आउनु भयो हो?
किनेरै ल्याएको त भन्नु पर्यो नि, पैसा दिएको छैन, उधारोमा लिएर आएको। अब कहिले तिर्ने हो को नि थाहा छैन। अब यो गाईलाई टन्न घाँस कुँडो खुवाएर धेरै मोटाउने पारेर अनि मल बनाउनु पर्छ, अनि खेतमा हालेर उब्जनी बढाएर अनि यसको पैसा तिर्नुपर्छ। कति गाईलाई चलाइराखेको। अब तिमीहरू जाऊ र घाँस काटेर लिएर आओ है।
हस्
म चाहिँ यो किला राम्रोसँग ठोक्छु। अघि त यो अल्झाउनलाई मात्र राखेको मैले, त्यो जाऊ।
हस्।
पहिला पनि गाई गोरु पालेकै ठाउँ हो क्यारे, किला त अठिलै रहेछ। यसैलाई ठोकठाक पारेर मिलाउनु पर्यो। अब पाइएछ भने दुई चारवटा गाई अरू पनि थप्नु पर्ला। ल ठिक छ, ठिक छ।
दिदी, अब त हाम्रोमा नि गाई आयो। अब तँले र मैले भएर टन्न घाँस काट्नुपर्छ है। काँचलाई त केही थाहा छैन। अँ, तँलाई आउँछ होला खुब घाँस काट्न पनि। म त हाम्रो घरमा गाई नभए पनि म त गुनान्टीकोमा घरमा घाँस काट्न गइरहन्थेँ। मलाई त आउँछ, तँलाई त केही आउँदैन। बिस्तारै घाँस काट, हात काटेला नि फेरि। ल हिँड्छौँ, अब काटौँ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्ली साला माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्ली साला। कस्तो रहेछ छोरीको जुनी, छोरीको जुनी, घाँस काटिन आउनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्ली साला।
छोरीको जुनी छोरीको जुनी घाँस दाउरा नकाटी नहुने, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै चल।
अब एक वर्ष अगाडिदेखिको बाँझो बारी रहेछ, कसरी खेती गर्ने होला त? फेरि मल पनि छैन, मल नभयो भने उब्जनी केही हुँदैन। के चाहिँ गर्ने होला त? सबैले बाली लगाइसके, बाली लाउनु पनि ढिला भइसक्यो। अब भोलिदेखि नै जोत्न थाल्नु पऱ्यो कि क्या हो? अब यहाँदेखि यति चाहिँ प्याज रोप्नु पर्ला, यति चाहिँ लसुन रोप्नु पर्यो, त्यतातिर आलु रोप्नु पर्यो, यता माथितिर खोर्सानी रोप्नुपर्छ, अनि यतापट्टि चाहिँ काउली रोप्नु पर्ला, अनि यो भित्तापट्टि साग लगाइदिनु पर्यो। यति गर्न पायो भने तिउन तरकारी खाने झन्झटबाट त मुक्ति पाइएला नि। ठिकै छ, हेरौँ अब कर्मले कति साथ दिन्छ। अब ट्र्याक्टर ल्याएर भोलि जोत्न लाउँ, अनि पर्सिबाट चाहिँ काम नगरी भएन। बरु बिउ पो कहाँबाट ल्याउने होला? अब भोलिदेखि नै जोत्न सुरु गर्नु पर्यो। 2-4 दिनभित्र बाली लगाइहाल्नु पर्यो। अब बिउ खोज्न जान्छु।
कहाँ गएछ यो? माल दिदी, माल दिदी, ओइ घाँसको डोका भर्यो जाम। त घाँस डोकोमा हाल्दै गर, म आउँदै गर्छु। ल ल छिटो आइज है।
पकाउनु होला दिदी? खै आलु काटेर पकाउँला। ल कति बेला आउनुहुन्छ? खै आउनुहुन्छ होला नि।
ओहो, कस्तो धुवा पारेको तिमीहरूले, अलि आगो फुक न, आगो फुक। अनि भात पाक्यो त?
पाक्नै लाग्यो। बुवा बुवा,
किन?
हामी त घाँस काटेर आएर नि गाईलाई घाँस दिएर नि भात पकाउन लागिसक्यौँ। कहाँ जानु भएको छ तपाईँ?
म बारी हेर्न गएको थिएँ, अब बारी सबै माँजो रहेछ, मल पनि छैन। अब के गरेर खेती गर्नु खोइ? सागसब्जी लाउन पाए यसो तिउन तरकारी खानुहुन्थ्यो। अब भोलिदेखि जोत्न थाल्नु पर्ला।
जाडो पनि बढिसक्यो, सबैले तातो तातो लुगा लाउँछन्। बुवा हामीलाई पनि किनिदिनुहोस् न।
किन्नु त हुन्थ्यो नि छोरी, के गर्नु, पैसा छैन। अब आउने ठाउँ पनि कतै छैन, जताततै तिर्नु मात्रै बाँकी छ। अब पख, भोलि बिहान गाउँतिर यसो जाउँ, कसैले ऋण दिएछन् भने किन्ने हुन है। छोरी अलिक छिटो गर बा, भात पाकेको जस्तो छ, तरकारी पकाइहाल, खाएर सुतिहाल्नु पर्यो। भोक पनि लागेको छ, थकाइ पनि लाग्यो, भोलिदेखि जोत्नुपर्छ, अलिक छिटो गर त।
तातो छ होइन साइली? अरू बेला कस्तो चिसो भयो बेला ब्ल्याङ्केटले चाहिँ कति तातो हुन्छ है दिदी।
आमा मेरी आमा।
श्यामबहादुर दाइले ओढ्ने ओछ्याउने यो खाट छोडेर जानुभएको थियो र अहिले आनन्द भयो, ज्यानहरू तातोमा सुत्न पाए। धन्न भगवान्ले एकपछि अझ अर्को राम्रो गर्दै जानुभएको छ। यति नभइदिएको भए यो जाडोमा साह्रै समस्या पर्थ्यो।